सबैजनालाई नमस्कार। आज हामी चाहिँ पार्ट 23मा चाहिँ हामी जापानको पेन्सनको बारेमा कुरा गर्छौँ है। अब यो पेन्सन काण्ड चाहिँ छुट्टै छ है। यो मेरो लागि चाहिँ म काण्ड नै भन्छु है। यो पेन्सनले मलाई यति दुःख दियो अथवा यति पैसा खर्च गरायो भन्ने कुरा चाहिँ म एकछिनमा भन्छु। अब यो जस्ट एउटा मान्छेको कथा अथवा मलाई चाहिँ यस्तो भनेको थियो भन्ने रूपले सम्झिनु। तपाईँलाई यही भन्छ होइन, त्यो भन्ने पनि छैन है। हरेक मान्छेको आफ्नो आफ्नो फरक फरक किसिमको होइन सेइकात्सु जो के हुन्छ होइन, त्यो अनुसार चाहिँ जो हामीले भोगिरहेको हुन्छ एभ्रिडे हरेक दिनमा जो हामीले क्रियाकलाप गर्छ त्यो चाहिँ हाम्रो फरक फरक हुन्छ कि। र जापान आइसकेपछि कति उमेरमा आएको, के गरेको, कहिलेदेखि पेन्सनमा छिरेको हो होइन, डाइरेक्ट जापान आउँदै पेन्सनमा आइसकेपछि होइन आउने बेलै डाइरेक्ट वर्किङमा आएर पेन्सनमा छिर्यो कि के हो कस्तो हो भन्ने त्यो यी यथावत कुराहरूलाई होइन हेरेर मध्यनजर गर्नुपर्ने हुन्छ है। अब इप्पानदेखि नि होइन, जस्तै अब हामी जस्तो मान्छे 18 वर्षमा जापान आएर निहोन गएको सेनमन गएको पढिसकेपछि वर्किङ गर्दाखेरि ल 20 वर्ष पुगिसकेपछि चाहिँ त्यति बेला जापानमा पेन्सनमा छिर्नुपर्छ भन्ने थियो है। अहिले चाहिँ के कस्तो छ त्यो चाहिँ हल्का बुझ्नुपर्छ। अब तपाईँलाई यस्तो गर्नुहोस्, तपाईँ यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस् होइन, तपाईँ यो गर्नुपर्छ होइन, यस्तो हो भनेर भन्न चाहिँ त्यति धेरै क्षमता चाहिँ छैन मसँग है। तपाईँको हजुरको बारेमा चाहिँ मैले भनिदिनु पर्ने अथवा मैले सिकाइदिनु पर्ने चाहिँ त्यति साह्रो चाहिँ छैन। मेरो चाहिँ के भएको थियो मैले एप्लाई गर्दा होइन, मलाई के के भनेको थियो भन्ने कुरा चाहिँ सरसर्ती एउटा यस्तो पनि भनिरहेछ, एउटा यस्तो पनि रहिरहेछ है भनेर चाहिँ होइन, जस्ट इक्जाम्पलको रूपमा चाहिँ तपाईँ सुन्न अनि हेर्न सक्नुहुन्छ है। अब वास्तवमा हामीले यस्तो पाउँछौँ, नेन्किन तेकिबिन भनेर भन्छ है, यो नेन्किन तेकिबिन भन्छ है। अब के के चाहिन्छ भन्ने डकुमेन्ट जापानिज सिटिजन एप्लाई गर्दा के के चाहिन्छ भन्ने डकुमेन्ट हेर्नु भएको छैन भनेपछि त्यो भिडियो गएर हेर्नु होला, त्यहाँनिर चाहिँ सबै लेखेको छ मैले। अनि अर्को चाहिँ इन्टरभ्यूको, मलाई इन्टरभ्यूमा के के सोधेको थियो भन्नेको पार्ट आउँछ पछि है, पार्ट 25तिर छ, 24तिर छ है। त्यहाँनिर गएर हेर्नु हो भने चाहिँ तपाईँले इन्टरभ्यूमा पनि यो नेन्किनु भयो, इन्टरभ्यूमा चाहिँ फेरि फेरि सोधिरहेको थियो कि किन टाइममा नेन्किन नतिरेको है, किन तिर्न चाहँदैनौ है, यस्ता यस्ता कुराहरू सोधिरहेको थियो। अब मेरो कन्डिसनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ आरुबाइतो, जो आरुबाइतो गाकुसाईमा चाहिँ विद्यार्थीमा चाहिँ महिनाको कति स्यालेरी आउँछ र वर्षको कति आउँछ भन्ने थियो है। 100 विद्यार्थी भए पनि 120 वर्षको 120 मानभन्दा धेरै कमायो भनेपछि गाकुसाईको मेन्जो हुन्न थियो कि, एउटा त्यहाँनिर छ पोइन्ट। अनि अर्को पोइन्ट चाहिँ तपाईँ गाक्को सकिसकेपछि है, जो हाम्रो टाइम पिरियड हुन्छ त्यो टाइम पिरियडमा पनि तपाईँले खाना र जो नेन्किन चाहिँ ओसिहारै गर्नुपर्छ होइन, 16,500।